नमस्ते एन्ड welcome back साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को भिडियोमा। साथीहरू, हामीहरूले अस्तिको भिडियोमा सिक्यौं कि हामीहरू के भन्छ रेजिस्टर पेज र लगइन पेज कसरी बनाउने हो अर्निङ एपको, अर्थात् कुनै पनि एपको हामीहरू बनाउन सक्छौँ लगइन पेज र साइन अप पेज। यो प्रोजेक्ट हामीहरूले हिजोको प्रोजेक्टमा बनाएको थियौँ लगइन पेज, जसको म AIA file त्यसको डिस्क्रिप्सनमा दिएको थिएँ। त्यसलाई तपाईहरू इम्पोर्ट गर्नको लागि सिम्पली यहाँ तपाईहरू एपी बिल्डर खोल्नुहोला र एपी बिल्डर खोलिसकेपछि यहाँ प्रोजेक्टमा क्लिक गर्नुहोला। प्रोजेक्टमा क्लिक गरिसकेपछि यहाँ इम्पोर्ट AIA file छ, यहाँ फाइल सिलेक्ट गरी यहाँ ओके गर्नुहोला, आइहाल्छ। त्यसपछि तपाईहरूलाई यस्तो इन्टरफेस हेर्न मिल्छ। यसपछि साथीहरू हामीहरू के गर्छौँ, यहाँ एड स्क्रिन हामीहरू अहिले नगरौँ, हामीहरूले होम स्क्रिन अघि नै बनाइसकेका थियौँ, त्यसैले हामीहरू होम स्क्रिनमा जान्छौँ र यहाँ होम स्क्रिन लेखेको छ, यो साइडमा हामी गएर यसको टाइटल अनभिजिबल गरिदिन्छौँ। ओके गाइज, यसको टाइटल अनभिजिबल भयो। अब साथीहरू हामीहरू होम पेजको आज डिजाइनिङ गर्नेछौँ कि डिजाइन कसरी हुन्छ। सबभन्दा साथीहरू, सबभन्दा पहिला आज म तपाईहरूलाई लेआउटको युज गर्न सिकाउँछु। साथीहरू, यहाँ जुन तपाईहरू हेर्न सक्नुहुनेछ यो लेआउट रहेको छ, यो horizontal arrangement, horizontal scroll arrangement र यो रहेको छ टेबल अरेन्जमेन्ट, यो भर्टिकल अरेन्जमेन्ट र यो रह्यो भर्टिकल स्क्रोल अरेन्जमेन्ट। साथीहरू, यहाँ सबभन्दा पहिला हामीहरू होम स्क्रिनमा एउटा के भन्छ तपाईको भर्टिकल स्क्रोल अरेन्जमेन्ट लिएर हामीहरू फिल प्यारेन्ट यानि यो पेजलाई पुरा छोपिदिन्छौँ हामीहरूले यो लेआउट लिएर। यसको लागि तपाईहरू यहाँ ड्र्याग गरी यो भर्टिकललाई ड्र्याग गरी यहाँ तपाईहरू यसको के भन्छ अलाइनमेन्ट, यसलाई अहिले केही नगरौँ। यहाँ हाइट जुन छ यसको पनि फिल प्यारेन्ट गरिदिउँ र यसको विड्थ पनि फिल प्यारेन्ट गरिदिउँ। यसले हुन्छ कि साथीहरू, जब हामीहरू कि धेरै कुराहरू यो होम पेजमा अट्याच गर्छौँ भने हामीहरूलाई तल माथि गर्न यो अरेन्जमेन्टमा सिम्पल हुन्छ। सो गाइज, यति भइसक्यो। अब फेरि हामी लिन्छौँ यहाँ एउटा होरिजेन्टल अरेन्जमेन्ट र यहाँ हामीहरू यसको हाइट गरिदिन्छौँ 10 गरिदिन्छौँ र विड्थमा हामीहरूले फिल प्यारेन्ट गरिदिन्छौँ। यसको हामी कलर पनि राख्न सक्छौँ साथीहरू। यहाँ रहेको छ ब्याकग्राउन्ड कलर, यसको ब्याकग्राउन्ड कलर म अहिले यहाँ यो राखिदिरहेको छु, स्काई कलर। ओके गाइज, अब यो यति भइसक्यो साथीहरू। अब हामीहरूलाई यहाँ केही लेख्नुपर्ने, हामीहरूको अर्निङको एपको नाम लेख्नु पर्यो या कुनै पनि एप बनाउनु भएको छ त्यसको नाम लेख्नु पर्यो भने हामीहरू फेरि एकचोटि युजर इन्टरफेसमा जान्छौँ। युजर इन्टरफेसमा साथीहरू हामीहरू लेबल लिन्छौँ र लेबललाई यो अरेन्जमेन्टको भित्र हामीहरूले ड्र्याग गरेर छोडिदिन्छौँ। अब यसमा हामीहरू साथीहरू यो लेबल रहेको छ, यसको टेक्स्ट हामीहरू यो साइडबाट चेन्ज गर्छौँ। जस्तो मानौँ हामीहरूले ई मनीको प्रोजेक्ट बनाउँदैछौँ भने हामीहरू यहाँ लेखिदिन्छौँ ई मनी। ओके गाइज, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ ई मनी भइसक्यो। यसको हामीहरू फन्ट साइज पनि लगभग कति राखिदिउँ, 30 राखिदिरहेको छु, 30 भयो। र यसलाई हामीहरू बिचमा ल्याइदिन्छौँ। बिचमा ल्याउनको लागि साथीहरू यो अरेन्जमेन्टमा क्लिक गर्नुहोला र यहाँ रहेको छ अलाइन हरिजेन्टल, यसमा हामीहरूले सेन्टर क्लिक गरिदिन्छौँ। यो बिचमा आइसक्यो। यो टेक्स्टको हामी कलर पनि चेन्ज गर्न सक्छौँ। यहाँ तलतिर टेक्स्टको कलर रहेको छ, यसलाई हामीहरूले व्हाइट पनि गर्न सक्छौँ। ओके गाइज, व्हाइट गरिदिएँ, ठिक छ। यति भइसक्यो साथीहरू। यो रह्यो हामीहरूको एप्लिकेसनमा नाम दिने, एप्लिकेसनको नाम लेख्ने डिजाइनको लागि। अब साथीहरू हामीहरू के गर्छौँ, यहाँ कसैको जब हामीहरू अर्निङ एप बनाउँछौँ त्यसमा हामीहरूलाई ब्यालेन्स सो गराउनु पर्ने हुन्छ, नाम सो गराउनु पर्ने हुन्छ, नम्बर सो गराउनु पर्ने हुन्छ, रिफर कोड के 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 धेरै कुराहरू सो गराउनु पर्ने हुन्छ। यसको लागि साथीहरू हामीहरू फेरि एउटा अरेन्जमेन्ट लिन्छौँ, जसलाई हामीहरूले यहाँ होरिजेन्टल अरेन्जमेन्ट लिन्छौँ र यसलाई हामीहरू विड्थमा फिल प्यारेन्ट गरिदिन्छौँ र यसको कलर पनि हामीहरूले चेन्ज गरिदिन्छौँ। यसको कलर हामीहरू कुन राखिदियौँ, ब्लू राखिदिरहेको छु। ओके गाइज, ब्लू राखिदिएँ। त्यसपछि साथीहरू हामीहरू यहाँ के गर्छौँ, यसमा हामीहरू लेख्नको लागि सबभन्दा पहिला एउटा लिन्छौँ हामीहरूले लेबल र एउटा अझै लिन्छौँ लेबल र यसैको भित्र हामीहरूलाई ड्र्याग एन्ड ड्रप गर्नुपर्ने हुन्छ।
र यो लेभलमा हामीहरूले के लेख्छौँ, जब यहाँ कसैको नेम सो गराउनु पर्ने हुन्छ भने नेम लेखिदिन्छौँ। ओके, दुईवटा कलन हालिदिन्छौँ, is to भन्छ उसलाई, सरी। र यसलाई हामीहरू फेरि यसलाई चेन्ज गरेर के भन्छ नाममा, जस्तो म आफ्नो सिम्पल नाम राखिदिरहेको छु, त्यहाँ फायरबेस, टाइनीडिबी डाटाबेस त्यसको युज गरेर हामीहरू युजरको नेम हाल्नेछौँ। यहाँ हामीहरूले पहिला म आफ्नै नेम हालिदिरहेको छु। ओके गाइज, यो टेक्स्टहरूलाई हल्का हामीहरू 20 गरिदिउँ र यसलाई पनि हामीहरूले 20 गरिदिन्छौँ। ओके गाइज, र बोल्ड पनि हामीहरू यसलाई 25 भयो त यसलाई पनि हामीहरूले 25 नै गरिदिउँ। ओके गाइज, अब हेर्नमा राम्रो लागिरहेछ। र यहाँ हामीहरू फेरि एकचोटि नम्बर लिनलाई, नम्बरको लागि पनि हामीहरूले एउटा के भन्छ यो लेआउट लिनुपर्ने हुन्छ, होरिजेन्टल नै लिन्छौँ। यसको पनि हामीहरूले विड्थ फिल प्यारेन्ट गरिदिन्छौँ र यसमा पनि हामीहरूले टेक्स्ट लिन्छौँ, लेभल लिन्छौँ र लेभलमा हामीहरू दुईवटा लेभल लिएर एउटालाई हामीहरू टेक्स्टमा यसको टेक्स्ट चेन्ज गरी हामीहरूले नम्बर लेखिदिन्छौँ, नम्बर र is to. Okay, त्यसपछि हामीहरू यसको पनि साइज हामीहरूले 25 राखिदिन्छौँ। र अर्को पनि छ जसलाई हामी नम्बरमा मानौँ, म अहिले जेपिटी नम्बर दिइरहेको छु, यो नम्बर दिइहालेँ, यसको पनि हामीहरू साइज 25 गरिदिन्छौँ, 25। ओके गाइज, यो भइसक्यो, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। र यसको पनि हामीहरूले ब्याकग्राउन्ड हल्का चेन्ज गरिदिन्छौँ, यसको ब्याकग्राउन्ड हामीहरू ग्रिन राखिदिए। ओके गाइज, यसरी तपाईँहरू अरू कुरा यहाँ रिफर कोड जे पनि तपाईँहरूलाई स्क्रिनमा सो गराउनु पर्ने हुन्छ त्यसको बारेमा तपाईँहरू लेआउटली, अरेन्जमेन्टली यहाँ तपाईँहरू सो गराउन सक्नुहुन्छ टेक्स्टको लेभल लिएर। अब साथीहरू हामीहरू डिनोट गर्छौँ, जब नाम छ, नाम कुन लेभलमा छ त्यो हामीहरू यहाँबाट सिम्पली जानकारी पाउनको लागि यहाँ हामीहरू जुन लेभलमा नाम सो गराउनु पर्ने हुन्छ यसलाई हामीहरूले रिनेम गरिदिन्छौँ, नेम। ओके, यसलाई हामीहरूले रिनेम गरिदियो र यसलाई हामीहरूले नम्बर गरिदिन्छौँ, नम्बर। ओके, अब हामीहरूलाई के हुन्छ, इजिली हुन्छ कि यो नम्बरमा हामीहरूलाई, यो नेममा हामीहरूलाई नेम सो गराउनु पर्ने हुन्छ र यो नम्बरमा हामीहरूलाई नम्बर सो गराउनु पर्ने हुन्छ। अब साथीहरू यति भइसक्यो। र एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो एप्लिकेसनहरू म तपाईँहरूलाई सिम्पली डिजाइन गर्न सिकाइरहेको छु, या म तपाईँहरूलाई एकदमै प्रोफेसनल तरिकाको AIA फाइलहरू दिनेछु, त्यसलाई तपाईँहरू एडिट गरेर आफ्नो अर्निङ बढाउन सक्नुहुनेछ। त्यसमा तपाईँहरू आफ्नो एड्स लगाई काम गर्न सक्नुहुनेछ। यो म तपाईँहरूलाई सिम्पली सिकाइरहेछु कि यसको छोटो छोटो जानकारी दिइरहेछु कि केमा के हुन्छ, यानि कुन लेभलमा के हुन्छ, कसरी केमा कसरी हामीहरू नम्बर लेभलमा कसरी सो गराउँछौँ नेमलाई, कसरी मानिसहरूको हामीहरू डिटेल सो गर्छौँ, हासिल गर्छौँ। यसको लागि म तपाईँहरूलाई यो प्र्याक्टिकली रूपमा बताइरहेछु। म तपाईँहरूलाई प्रोफेसनल अर्निङ एप छुट्टै दिन्छु, म आफूले बनाएर तपाईँहरूलाई दिन्छु, त्यसबाट तपाईँहरू एडिट गर्न सक्नुहुन्छ। तर यो तपाईँहरूको सिम्पल नलेज हो, यो तपाईँहरूलाई सिक्नै पर्ने हुन्छ, किनभने यो नसिकिकन तपाईँहरू .aia फाइललाई एडिट नै गर्न सक्नुहुन्न र एडिट नगरेपछि तपाईँहरूको इन्कम नै हुँदैन। त्यही भएर साथीहरू म तपाईँहरूलाई यो सिम्पली अहिले स्टेप बाई स्टेप के कसरी हुन्छ भन्ने सिकाइरहेको छु। ओके गाइज, अब बढौँ। अब त्यसपछि साथीहरू हामीहरू दुईवटा नेम र नम्बर यहाँ लियौँ र एउटा बटन राखिदिन्छौँ साथीहरू, स्टार्ट टास्क भनेर। यसको हामीहरूले टास्क बटन नाम राखिदिन्छौँ चेन्ज गरेर, र यसको लेभल टेक्स्ट पनि यसको टेक्स्ट हामीहरूले टास्क बटन गरिदियो। र यसलाई हामीहरू बिचमा लाउनुको लागि साथीहरू के गर्नुपर्छ, यो हामीहरूलाई बिचमा सो गराउनुपर्छ भने यहाँ सबभन्दा हामीहरू कुन लेआउटको जुन लेआउटभित्र यो सबै कुरा भइरहेछ त्यो लेआउटलाई हामीहरूलाई सिम्पली सेलेक्ट गर्नुपर्ने हुन्छ। म सबभन्दा सुरुको सेलेक्ट गर्छु किनभने सबभन्दा सुरुको होरिजेन्टलमा के भन्छ भर्टिकल स्क्रोल अरेन्जमेन्टमा यो सबै काम भइरहेछ। यसको लागि हामीहरू सिम्पली यहाँ अलाइन होरिजेन्टलमा हामीहरूले सेन्टर गरिदिन्छौँ। अब हेर्नु साथीहरू, यो बटन आइसक्यो र यो बटनको कलर पनि हामीहरू यहाँदेखि ब्याकग्राउन्ड कलर रहेको छ साथीहरू, यहाँ हामीहरू चेन्ज गर्न सक्छौँ। यसलाई हामीहरूले रेड गरिदिन्छौँ र यहाँको टेक्स्टको कलर हामीहरू व्हाइट गरिदिन्छौँ। ओके गाइस, हेर्न सक्नुहुनेछ तपाईँहरू। यो भइसक्यो साथीहरू टास्क बटन। ओके, यहाँ हामीहरूलाई टास्क बटनमा अर्कै कुरा हामीहरू लेखिदिन्छौँ। टास्क बटन ठिक हुँदैन, स्टार्ट टास्क हुन्छ भने राम्रो हुन्छ। Start task. Okay guys, start task राखिदियो। Okay, अब हामीहरू यहाँ सिम्पली ब्लक्समा के गर्नुपर्ने हुन्छ साथीहरू, यहाँ तपाईँहरू हेर्नुहोला, एउटा नोटिफायर काम लाग्छ नि लाग्छ, कुनै हामीहरूलाई सबभन्दा सुरुमा नोटिफायर काम लाग्छ नि लाग्छ, नोटिफायर लिन्छौँ र यहाँ हामीहरूले एउटा फायरबेस लिन्छौँ र यहाँ हामीहरूले के गरिदिन्छौँ, एउटा टाइनी डिबी लिइहाल्छौँ। यो टाइनी डिबीहरूको पनि धेरै काम हुन्छ, म तपाईँहरूलाई पछि भन्दै गर्छु। सबभन्दा पहिला हामीहरू यहाँ फायरबेसलाई युआरएल चेन्ज गर्नुपर्छ। त्यसको लागि हामीहरू के गर्छौँ साथीहरू, firebase.google.com खोल्छौँ र त्यसलाई हामीहरू ओपन हुन दिन्छौँ, त्यो भएर हामीहरू काम गर्छौँ। ओके, यहाँ हामीहरूलाई नेम र नम्बर सो गराउनु पर्ने हुन्छ साथीहरू। यहाँ हामीहरू जुन हामीहरू अस्तिको जुन प्रोजेक्ट बनाएको थियौँ, यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ, लगइनमा हामीहरूले जुन नेम र नम्बर पासवर्ड राखेको थियौँ, आज त्यहीलाई हामी नेम र नम्बर बनाउनेछौँ। ओके गाइज, त्यसको लागि हामीहरू फेरि होम स्क्रिनमा जान्छौँ र यहाँ हामीहरू फायरबेसमा भएको त्यो फायरबेसमा भएको नेम र पासवर्डलाई त्यसैलाई हामीहरू पासवर्डलाई नेम बनाइदिन्छौँ र नम्बरलाई नम्बर नै रहन दिन्छौँ। ओके गाइज, म फायरबेसमा जाँदैछु र यहाँ तपाईँहरू हामीहरू सिम्पली अहिले त्यो लोडिङ हुँदैछ तबसम्म हामीहरू ब्लक्स सेट गरिहाल्छौँ। सबभन्दा सुरुमा तपाईँहरू के गर्नुपर्ने हुन्छ साथीहरू, यो स्क्रिन 1 छ, यो स्क्रिन 1 जब खुल्छ नि, when screen initialise, जब यो स्क्रिन खुल्छ, यार यो स्क्रिन जब खुल्छ तब हामीहरूलाई काम गर्नु पर्यो। के काम गर्नु पर्यो, यहाँ गेट भ्यालु गर्छ। यो फायरबेस जुन छ यहाँ गेट भ्यालु गर्छ साथीहरू, भ्यालु पत्ता लगाउनको लागि। त्यसको लागि हामीहरू के गर्नुपर्ने हुन्छ, गेट भ्यालु गरिदिन्छौँ र गेट भ्यालुमा साथीहरू हामीहरू बकेट बनाएको थियौँ। तपाईँहरू यदि पुरै देख्नुभएको हुन्छ भने तपाईँहरूलाई याद होला, युजर बनाएको थियो हामीहरूले बकेट। कति लोड लिएर छ। ओके, यहाँ ई मनीको प्रोजेक्ट रहेको छ, यसलाई हामीहरू खोलौँ। यो खुल्दैछ। यसको लागि हामीहरू सिम्पली डाटाबेसमा जान्छौँ। डाटाबेस पनि लोडिङ हुँदैछ। ओके, हामीहरू युजर हामीहरू यहाँ गेट भ्यालु गर्यौँ। ओके साथीहरू, अब यो भ्यालु पत्ता लगाइहाल्छौँ। When get value, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो कम्पोनेन्ट रहेको छ, when get value. Okay guys, जब यो भ्यालु गेट गरिहाल्छ भने हामीहरूलाई जुन नेममा लिएको थियो त्यो नेममा हामीहरूलाई नम्बर के भन्छ, नेमको टेक्स्ट जुन छ, नेमको जुन लेबल नेम 1 जुन लेबल रहेको छ त्यसको टेक्स्टमा हामीहरूलाई के गराइदिन्छौँ, हामीहरू भ्यालुमा के रहेको छ साथीहरू, यहाँ तपाईँहरूलाई म देखाइदिरहेको छु। यो कुन कति लोडिङ लिएर हो, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ भ्यालु यो रह्यो र यो रह्यो ट्याग। यो भ्यालुमा के रहेछ, पासवर्ड। पासवर्डलाई हामी के बनाएछौँ अहिले, नेम। त्यसको लागि नेम हामीहरू नेममा सो गराउँछौँ र नेम केमा छ, भ्यालुमा। ओके गाइज, अब यहीँबाट हामीहरू क्लिक सिम्पली डुप्लिकेट गर्छौँ र यहाँ सिम्पली हामीहरूले यो नेम छ र अब नम्बर हामीहरू चुज गर्छौँ। यहाँ नम्बर र नम्बरको टेक्स्टमा हामीहरू ट्याग सो गराउँछौँ, किनभने ट्याग के छ, यहाँ नम्बर रहेको छ। ओके गाइज, यो सबै भइहाल्यो साथीहरू, यो सबै भइसक्यो। आजको काम यति मात्र थियो हामीहरू। र एउटा रह्यो यो task button. Okay guys, task बटनको हामीहरू पनि काम गरिदिउँ। यहाँ जब यहाँ बटन रहेको छ टास्क बटन, यहाँ जब बटन 1 क्लिक हुन्छ, तब यहाँ के हुन्छ, ओपन एनदर स्क्रिन गर्छ साथीहरू, ओपन एनदर स्क्रिन। र हामीहरू यहाँ लिन्छौँ एउटा खाली टेक्स्ट र खाली टेक्स्टमा राखिदिन्छौँ हामीहरूले टास्क भनेर एउटा पेजको नाम, र टास्क भनेर एउटा पेजको नाम हामीहरू बनाइहाल्छौँ। यहाँ टास्क। ओके गाइज, यो पेज बनाइसक्यो साथीहरू। यो हामीहरू जुन जति अहिले पेजमा डिजाइन गरेको थियौँ त्यो सबैको काम भइसक्यो। यति हेर्न सक्नुहुन्छ तपाईँहरू साथीहरू, यो सबैको काम भइसक्यो। यसमा एडहरू कसरी लगाउने त्यो म तपाईँहरूलाई नेक्स्ट भिडियोमा सिकाउने छु। अहिले म अब सिम्पली तपाईँहरूलाई लाइभ टेस्ट गरेर, पहिला लाइभ टेस्ट गर्नुभन्दा अगाडि हामीहरूलाई फायरबेसको त्यो के भन्छ युआरएल र टोकन चेन्ज गर्नुपर्छ। युआरएल यहाँबाट हामीहरू सधैँ कपी गर्छौँ र यहाँ हामीहरूले पेस्ट गरिदिन्छौँ र त्यस्तै गरी हामीहरू यहाँ सेटिङमा गएर हामीहरू यहाँ टोकन कपी गर्छौँ र कपी गरिसकेपछि यहाँ हामीहरूले पेस्ट गरिदिन्छौँ। र अब यसलाई यो युआरएल लोड लियो कि लिएन भन्ने जाँच्नको लागि हामीहरूले एकचोटि यसलाई रिलोड गर्छौँ, किनभने हुन्छ कि कहिलेकाहीँ या फायरबेसमा के भन्छ युआरएल लोड लिएको हुँदैन, त्यही पनि हामी काम गर्न चाहन्छौँ भने हुँदै हुँदैन। सो गाइज, अब हुँदैछ। ओके गाइज, यो भइसक्यो लोडिङ। अब हामीहरू सिम्पली स्क्रिन वानमा जान्छौँ। स्क्रिन वानमा गइसकेपछि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ आइसक्यो। ओके गाइज, अब साथीहरू यहाँ हामीहरूले मिस्टेक एउटा अझै गरेछौँ, हिजोको जस्तै मिस्टेक यहाँ अझै गरेछौँ। यहाँ यसमा हामीहरूलाई यो ट्यागको भ्यालु लगाउनु पर्ने हुन्छ साथीहरू। के भन्छ यो ट्यागको, यो त सिम्पल हामीहरूले युजर जुन हालिदियो, यसमा युजर हालिदियो, त्यो यो बकेट हो साथीहरू। हामीहरूलाई यहाँ जुन ट्याग भनिरहेछ त्यसमा हामीहरूलाई ट्याग लगाउनु पर्छ र हामीहरू यहाँ के गरिदियो, बकेट युज गरिदियो। त्यही भएर यो बकेट चल्दैन साथीहरू। हामीहरूलाई यो नम्बर सो गराउनु पर्ने हुन्छ, यो नम्बर सो गराउनु पर्ने हुन्छ। र यो नम्बर कसरी सेट गरिन्छ, यो नम्बर के भन्छ तपाईँको टाइनी डिबीबाट सो गरिन्छ साथीहरू। र टाइनी डिबीबाट कसरी सो गरिन्छ त्यो पनि म तपाईँहरूलाई नेक्स्ट भिडियोमा सिकाउने छु। अहिले म सिम्पली यो ट्यागको यो नम्बर म यहीँ हालिदिरहेको छु, आफै लोड हुन्छ। 9007603262। ओके गाइज, यो हालिदिएँ। अब साथीहरू यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो सबै भइसक्यो। अब साथीहरू म यसको लाइभ टेस्टिङ गर्दैछु। ओके गाइज, अब म मेरो मोबाइलको स्क्रिन रेकर्डिङ अन गरेको छु र अब म सिम्पली यहाँ लाइभ टेस्टिङमा क्लिक गर्छु। यहाँबाट हामीहरूले यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ हामीहरू अहिले होम डिजाइन गरिसकेछौँ र होम डिजाइन गरिसकेपछि साथीहरू यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ कि नेम आएको छैन, तर ट्यागमा यो नम्बर आइसकेछ। ओके गाइज, यो ट्यागमा नम्बर आइसकेछ। हामीहरू यहाँ बकेटमा यो नाम दिएनौँ, त्यही भएर हामीहरूलाई पर्फेक्ट तरिकाले यो नेम आएको छैन। हामीहरू बकेटमा युजर भनेर हामीहरू सेट गरेछौँ, यो हामीहरू सेट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीहरू चेन्ज गर्छौँ भने यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ नेममा राजन आइसक्यो, जुन हामीहरूले यहाँ नेम राखेको थियौँ। अब मानौ सपोज म यहाँ नेम चेन्ज गरिदिन्छु राजेश। ओके गाइज, म राजेश राखिदिएँ र अब इन्टर हानिदिन्छु र एकचोटि अझै यसलाई म डिलिट गरी इन्टर हान्छु। त्यसपछि यो गयो र फेरि म ओके गरिदिन्छु, युजर हालिदिन्छु भने यहाँ हेर्न सक्नुहुन्छ राजेश आयो। ओके गाइज, सो यहाँ जुन टेक्स्टमा हुन्छ साथीहरू, यो बकेटमा लेभलमा र यो भ्यालुमा त्यही यहाँ सो गरिन्छ। ओके साथीहरू, यसमा तपाईँहरू बुझ्नु भयो भने ठिकै छ, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। म एकचोटि मलाई मन छ कि आशा छ कि म फेरि पनि होम डिजाइनिङको भिडियो लिएर आऊँ। अब हामीहरू टास्क बटनको टेस्ट गर्छौँ। टास्क बटनलाई हामीहरूले क्लिक गरियो, अब टास्क पेज खुलिसक्यो। ओके गाइज, यो भिडियोमा यति नै। अब नेक्स्ट भिडियो छिटै लिएर आउनेछु। तबसम्मको लागि बाई, जय नेपाल।